नमस्कार, गुड मर्निङ डिएक्सन। के छ, सन्चै हुनुहुन्छ? आज एउटा रमणीय स्थानमा आएको थिएँ म, सायद पहिलोचोटि आएको छु यो ठाउँमा। रानीबारीको यो सुन्दर ठाउँ रहेछ यहाँ। र के भन्न उपस्थित भयो भने केही समयदेखि, विगत लामो समयदेखि चाहिँ मैले विभिन्न व्यक्तिहरूलाई डिएक्सन सम्बन्धी काउन्सिलिङ गर्दै आइरहेको छु। त्यही सन्दर्भमा मैले विभिन्न व्यक्तिहरू जस्तो राजनीतिज्ञ, व्यापारी, कलाकारज्यूहरू धेरैसँग उहाँहरूलाई चाहिँ काउन्सिलिङ गरेर डिएक्सनको हेल्थ सप्लिमेन्ट खुवाउने मौका पाएको छु। त्यही सन्दर्भमा एकजना वरिष्ठ कलाकार, गीतकार पनि हुनुहुन्छ, नाटक विधामा पनि उत्तिकै पोख्त हुनुहुन्छ, वरिष्ठ कलाकार मुकुन्द किशोर भट्टराई सरलाई पनि मैले डिएक्सनको सप्लिमेन्टको बारेमा काउन्सिलिङ गर्ने मौका पाएको थिएँ र उहाँलाई अहिले पनि युज गराइरहेको छु। हुन त उहाँ हेल्थमा एकदमै सक्षम हुनुहुन्छ, हेल्दी हुनुहुन्छ, तैपनि कलाकारहरूको खानपान चाहिँ अलिकति ब्यालेन्स नहुने भएको कारणले ग्यास्ट्रिकदेखि लिएर विभिन्न समस्याहरू आइरहेको पाएको कारणले गर्दा मैले उहाँलाई युज गराउने मौका पाएको थिएँ र उहाँले अहिले पनि युज गर्दै हुनुहुन्छ। उहाँलाई तपाईँले धेरै चलचित्र, त्योसँगै टेली चलचित्र, उहाँका गीत जस्तै साइली र माइली पहिला गएछन्, विभिन्न गीतहरू पातली र दुई चुल्ठी बाटेर धेरै सुन्नुभएको होला। उहाँको अझै पनि चलचित्र क्षेत्रमा सक्रिय रूपमा लागिरहनु भएको छ। उमेरले निकै, अब निकै त नभनौँ है, जे भए पनि हामीभन्दा धेरै एजेड हुनुहुन्छ, तर पनि आफ्नो सक्रियता यस्तो मजाले अगाडि बढाइरहनु भएको छ कलाकारिताको क्षेत्रमा। उहाँको सक्रियता देख्दा हामी उहाँको उमेरमा पुग्दा हामी कस्तो हुन्छौँ भन्ने कहिलेकाहीँ म अचम्म मान्छु क्या। त्यही कारणले आज मुकुन्द सरको अनुभव म तपाईँलाई राख्न गइरहेको छु।
ओम नमः शिवाय। म कलाकार भएको नाताले आफ्नो स्वास्थ्यप्रति निकै कन्सियस छु क्या म, होइन। अब कलाकारको गहना भनेको स्वास्थ्य हो। स्वास्थ्य भए राम्रो भएदेखि राम्रो हुन्छ। यही सिलसिलामा मेरो सञ्जीव पौडेल भाइसँग मेरो भेटघाट भयो। उहाँले यो डिएक्सन औषधिको बारेमा काउन्सिलिङ गर्नुभयो। उहाँको काउन्सिलिङ क्यापेसिटी अति राम्रो, अति राम्रो। उहाँले कसैलाई पनि यो औषधि खाऊ नभन्ने, यो खाऊ नभन्ने, काउन्सिलिङ गरेर चित्त बुझाएपछि खाउँ खाउँ लाग्यो, यो हो कि लाभ भइहाल्छ कि भन्ने हिसाब किताबबाट मान्छेहरूले औषधि खान्छ। मलाई पनि त्यही प्रकारको भएको काउन्सिलिङ धेरै राम्रो लाग्यो। म यसै हेल्थ कन्सियस भएको मान्छे, उहाँको कुरा सुनेर औषधि खायो भने अझ म तन्दुरुस्त हुन्छ कि है, मेरो स्वास्थ्य अझै राम्रो हुन्छ कि है भन्ने हिसाब किताबले उहाँबाट मैले धेरै औषधिहरू खाएँ है। त्यो औषधिले जुन हिसाब किताबमा म स्वस्थ थिएँ त्यो औषधि खाएर म महास्वास्थ्य भएँ, महास्वस्थ छु अहिले। त्यो फिल गर्छु क्या। कहिलेकाहीँ मलाई चाहिने यसो खाने यताउति गर्ने, तर त्यो शरीरमा लाग्दैन होला। मैले भने, ए बाबु यस्तो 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 यस्तो, ल सर यो औषधि खाउँ, यो औषधि खाएपछि ठ्याक्कै हुन्छ। मेरो रूपैमा भिन्नता ल्यायो, मेरो बोलीचाली, मेरो एक्टिभनेसलाई बढावा दिएको छ क्या। त्यस कारणले जहाँ जसले जे गर्दा पनि त्यो काउन्सिलिङ गर्ने क्यापेसिटी राम्रो हुनुपर्छ क्या। चित्त बुझाउनु पर्यो। यो औषधि खा भन्नु भएन, यो गर भन्ने चित्त बुझाउने, चित्त बुझे खानुहोस्, होइन भने म कर गर्दिनँ। त्यो हिसाब किताबबाट उहाँको काउन्सिलिङबाट मैले बुझेअनुसार विदेश देशका मान्छेहरूले फोन गर्छन् है, एडभाइस लिन्छन्, मलाई यो भएको छ, त्यो भएको छ, यो भएको छ, त्यो भएको छ, ल यो औषधि छ यो खानु, उसले भन्दैन। उसले काउन्सिलिङ गर्छ, योमा यो, योमा यो, यो खाए यो हुन्छ, यो खाए यो हुन्छ, सबै चित्त बुझेपछि अनिखेरि उनीहरू कन्भिन्स भएपछि अनि औषधि अर्डर गर्छन्। जतिले खाएको छन् लाभ भएछ, जतिले खाएको छन् फाइदै भएको छ भनेदेखि एउटा काउन्सिलिङ राम्रो होइन, काउन्सिलिङ गरेको बुझ्ने मान्छे झन् राम्रो, चित्त बुझाएर औषधि खाने झनै राम्रो। त्यस कारणले म सञ्जीव भाइलाई धेरै धेरै धन्यवाद दिन्छु।
हजुर, अब भर्खरै हजुरहरूले सुन्नुभयो वरिष्ठ कलाकार मुकुन्द किशोर भट्टराईज्यूको अनुभव सुन्नुभयो। अब हुन हामी नेपालीहरूको कन्सेप्ट के छ भन्दा कुनै पनि हाम्रो शरीरको समस्या ठिक भयो भने हामी त्यो सामग्रीलाई औषधिको रूपमा लिन्छौँ। कृपया यो औषधि चाहिँ होइन है, उहाँले औषधि भन्नुभए तापनि यो सप्लिमेन्ट हो। यो कुनै पनि व्यक्तिले, स्वस्थ व्यक्ति, निरोगी व्यक्तिदेखि लिएर जो स्वास्थ्य समस्या बोकेर हिँडिरहनु भएको छ ती व्यक्तिहरूले पनि यसको सप्लिमेन्ट चाहिँ युज गर्न सक्नुहुनेछ। यो कुनै पनि प्रकारको दबाई अथवा कुनै पनि रोग विशेष बनाएको दबाई या औषधि चाहिँ होइन। हामी हाम्रो एउटा बोलीचालीको भाषामा हामीलाई कुनै समस्या ठिक भयो भने हामी त्यसलाई औषधिको रूपमा मान्छौँ, तर यो औषधि होइन, सप्लिमेन्ट हो। उहाँको अनुभव सुनिहाल्नुभयो र केही परामर्श चाहिएको खण्डमा तल स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हस्, thank you so much. Good morning DXN.